ओम श्री परमात्मने नमः। श्रीमद्भागवत गीताको प्रथम अध्याय। हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा युद्धको इच्छाले एकत्रित भएका मेरा तथा पाण्डुका पुत्रहरूले के के गरे? त्यतिखेर राजा दुर्योधनले व्यूहचरणाले युक्त पाण्डवका सेनालाई देखेपछि द्रोणाचार्यको समीपमा गएर यसो भने, हे आचार्य, तपाईँका बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्नद्वारा व्यूहका रूपमा उभ्याएका पाण्डु पुत्रहरूको यो विशाल सेनालाई हेर्नुहोस् त। यो सेनामा देखिएका ठुला ठुला धनुष धारण गरेका तथा भीम र अर्जुन समान सुरवीर, सात्विक एवं विराट तथा महारथी राजा द्रुपद, धृष्टकेतु र चेकितानद्वारा बलवान काशीराज पुरुजित, कुन्ती भोज र मनुष्यहरूमा श्रेष्ठ शैब्य, पराक्रमी युधामन्यु तथा बलवान उत्तमौजा, सुभद्रा पुत्र अभिमन्यु एवं द्रौपदीका पाँचै पुत्र, यी सबै महारथीहरू हुन्। हे ब्राह्मण श्रेष्ठ, हाम्रो पक्षमा पनि यो प्रमुख छन्। तिनीहरूको नाम सुन्नुहोस्। तपाईँको जानकारीका लागि मेरो सेनाका जो जो सेनापति छन् म तिनका बारेमा भन्छु। तपाईँ र पितामह भीष्म तथा कर्ण अनि सङ्ग्राम विजय कृपाचार्य तथा त्यस्तै अश्वत्थामा, विकर्ण र सोमदत्तका छोरा भूरिश्रवा हुनुहुन्छ। यी बाहेक मेरा लागि जीवनकै आशा त्यागिदिने अरू पनि धेरै शूरवीरहरू विभिन्न किसिमका शस्त्रास्त्रहरूले सुसज्जित र सबै युद्ध कलामा चतुर छन्। भीष्म पितामहद्वारा रक्षित हाम्रो यो सेना सबै किसिमले अजेय छ र भीमद्वारा रक्षित यिनीहरूलाई यो सेना जित्नका लागि सुगम पनि छ। यसर्थ सबै मोर्चाहरूमा आफ्ना ठाउँमा रहेर तपाईँहरू सबैले निसन्देह सबैतिरबाट भीष्म पितामहकै रक्षा गर्नुहोस्। कौरवहरूमा वृद्ध निकै प्रतापी पितामह भीष्मले त्यस दुर्योधनका हृदयमा हर्ष उत्पन्न गर्दै उच्च स्वरमा सिंहकै समान गर्जिएर शङ्ख बजाए। त्यसपछि शङ्ख, दमाहा तथा ढोलक, मृदङ्ग र नरसिंह लगायत बाजा एकैपटक बजे। तिनको त्यो शब्द अत्यन्त भयङ्कर भयो। त्यसपछि सेता घोडाहरूले युक्त उत्तम रथमा विराजमान भगवान श्रीकृष्ण महाराज र अर्जुनले पनि अलौकिक शङ्ख बजाउनुभयो। भगवान श्रीकृष्णले पाञ्चजन्य, अर्जुनले देवदत्त र भयानक कर्म गर्ने भीमसेनले पौण्ड्रक नामक महाशङ्ख बजाए। कुन्तीपुत्र राजा युधिष्ठिरले अन्तर्विजय नामक र नकुल अनि सहदेवले सुघोष एवं मणिपुष्पक नामक शङ्ख बजाए। हे राजन, श्रेष्ठ धनुधर काशीराज महारथी शिखण्डी धृष्टद्युम्न तथा राजा विराट र सात्विक राजा द्रुपद एवं द्रौपदीका पाँचै पुत्रहरू र महाबाहु सुभद्रा पुत्र अभिमन्यु, यी सबैले अलग सबैतिरबाट बेग्ला बेग्लै शङ्खहरू बजाए। ती भयानक शब्दले आकाश अनि पृथ्वीलाई नै गुन्जाउँदै धृतराष्ट्रका पुत्रहरूको हृदय छिया छिया गरिदिए। अर्जुन उवाच। हे राजन, त्यसपछि कपिध्वज अर्जुनले मोर्चा बाँधेर खटेका धृतराष्ट्रका नाता सम्बन्धीहरूलाई देखेर त्यो शस्त्र चल्ने तयारीमा समयमा धनुष उठाई ऋषिकेश श्री कृष्ण भगवानसित बिन्ती गरे, हे अच्युत, मेरो रथलाई दुवै सेनाका बीचमा उभ्याउनुहोस्। मैले युद्ध क्षेत्रमा डटिरहेका कुन कुन युद्धभिलाषी यी विपक्षी युद्धहरूसित युद्ध गर्नुपर्ने हो त्यो राम्ररी देख्ने अवस्थासम्म यो रथलाई उभ्याइराख्नुहोस्। युद्धमा दुर्बुद्धि दुर्योधनको हित चिताउने जो जो राजाहरू यो सेनामा आएका छन् म ती युद्ध गर्नेहरूलाई हेर्नेछु। सञ्जय उवाच। हे धृतराष्ट्र, अर्जुनले यति भनिसकेपछि भगवान श्रीकृष्ण चन्द्रले दुवै सेनाहरूका बीचमा भीष्म, द्रोणाचार्य र सम्पूर्ण राजाहरूका सामुन्ने उत्तम रथलाई उभ्याएर यसो भन्नुभयो, हे पार्थ, युद्धका लागि जुटेका यी कौरवहरूलाई हेर त। त्यसपछि पृथापुत्र अर्जुनले ती दुवै सेनाहरूमा रहेका ठुला ठुला मानिसहरू, ठुलोबा, काकाहरू, हजुरबा, बुढा हजुरबाहरू र गुरुहरू, मामाहरू, दाजुभाइ, छोराहरू, नातिहरू, ससुराहरू र इष्टमित्रहरूलाई पनि देखे। त्यहाँ उपस्थित सम्पूर्ण बन्धुबान्धवहरूलाई देखेर ती कुन्तीपुत्र अर्जुन अत्यन्त करुणाले भरिएर शोक गर्दै यस प्रकार भन्न लागे। 27 को उत्तरार्ध र 28 को पूर्वार्धमा अर्जुन उवाच, हे कृष्ण, युद्ध क्षेत्रमा डटेका युद्धका अभिलाषी यी स्वजन समुदायलाई देखेर मेरा अङ्गहरू शिथिल हुँदै गइरहेका छन्। मुख सुक्दैछ, शरीर काँपेको छ भने रौँहरू ठडिएका छन्। मेरा हातबाट गाण्डीव धनुष खस्न लागिरहेको छ, शरीरको छाला पनि पोलिरहेको छ र मन पनि भ्रमित भइरहेको छ। यसर्थ म उभिन पनि सकेको छुइनँ। हे केशव, मैले लक्षणहरू पनि विपरीत देखिरहेको छु भने युद्धमा स्वजन समुदायलाई मारेर कल्याण पनि देख्दिनँ। हे कृष्ण, म न त विजय चाहन्छु न त राज्य तथा सुख नै। हे गोविन्द, मलाई यस्तो राज्यको के प्रयोजन अथवा यस्तो भोगसित र जीवनबाट के नै लाभ हुन्छ र मलाई भनेर भन्नुहुन्छ। हामीलाई यी जसको लागि राज्य भोग र सुखादिको अपेक्षा छ ती सबै त धन र जीवनकै आशालाई त्यागेर युद्धमा उभिएका छन्। जहाँ गुरुजन, हजुरबाहरू, छोराहरू, नातिहरू, मामा, मामा ससुरा, साला लगायत अन्य कैयौँ आफन्तहरू रहेका छन्। हे मधुसूदन, यदि यिनीहरू मलाई मार्न आइलागे भने पनि पृथ्वीको मात्र के कुरा, तिनै लोकको राज्य पाइने भए पनि म यिनीहरूलाई मार्न चाहन्न। हे जनार्दन, धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के खुसी होला र? यी आतायायीलाई मारेर त हामीलाई केवल पाप मात्र लाग्नेछ। त्यसकारण हे माधव, हामीहरू आफ्ना बान्धव धृतराष्ट्रका पुत्रहरूलाई मार्न योग्य छैनौँ, किनकि आफ्नै बन्धुहरूलाई मारेर हामी कसरी सुखी हुन्छौँ र? यद्यपि लोभले गर्दा चित्त भ्रष्ट भएका यी कौरव बन्धुहरू वंशनाशबाट पैदा हुने दोषलाई र मित्रहरूसँगको वैरभावबाट हुने पापलाई देख्दैनन्। तापनि हे जनार्दन, कुलको नाशबाट उत्पन्न दोषहरूलाई जान्ने हामीहरूले यस पापबाट मुक्त हुनका लागि किन विचार नगर्ने? कुलको नाशबाट सनातन कुलधर्म नष्ट हुन्छन्। धर्मको नाश हुँदा सम्पूर्ण कुलमा पाप पनि प्रशस्त फैलन्छ। हे कृष्ण, पाप धेरै बढेपछि कुलका स्त्रीहरू अत्यन्त दूषित हुन जान्छन् र हे वैष्णव, स्त्रीहरू दूषित हुँदा वर्णशङ्कर उत्पन्न हुन्छन् अनि वर्णशङ्कर र कुलघातीहरूलाई र कुललाई नरकमा लाने कारण बन्दछ। लुप्त भएको पिण्ड र जलको क्रिया गर्नेहरू अर्थात् श्राद्ध र तर्पणद्वारा वञ्चित यिनीहरूका पितृहरूले पनि अधोगतिलाई प्राप्त गर्दछन्। यी वर्णशङ्करात्मक दोषहरूले सदा कुलघातीहरूका सनातन कुलधर्म र जाति धर्म नष्ट हुन पुग्दछन्। हे जनार्दन, जसको कुलधर्म नष्ट भएको छ त्यस्ता मानिसहरूको अन्तत समयसम्म नरकमा वास हुन्छ भन्ने हामीले सुन्दै आएका पनि छौँ। अहो, अफसोसको कुरा, हामी बुद्धिमान भएर पनि ज्यादै ठुलो पाप गर्नका लागि तयार भएका छौँ, किनभने राज्य सुखको लोभले आफन्तलाई नै मार्नका लागि उद्यत भएका छौँ। यदि म शस्त्ररहित एवं सामना नगर्नेलाई शस्त्र हातमा लिएका धृतराष्ट्रका छोराहरूले रणयुद्धमा मारे भने पनि त्यसरी मर्नु मेरा लागि अधिक कल्याणकारक हुनेछ। सञ्जय उवाच। रणभूमिमा शोकले व्याकुल मन भएका अर्जुनले यति भनेर बाण सहित धनुषलाई छोडेर रथको पछाडिपट्टि गएर बसे।